सङ्कल्पखबर.com।
कतिमा सम्झौँ दसैँ र तिहार।
सानो अवस्थादेखि नै, बचपनदेखि नै साहित्यमा मेरो विशेष रुचि थियो। मैले साहित्यमा कविता, गीतहरू मैले 3-4 क्लास पढ्दादेखि नै लेख्ने गर्थेँ। बिचमा 9-10 क्लासमा आइपुग्दा मेरो पढाइको कारणले अलिकति केही त्यसमा चाहिँ नि सुसुप्ता थियो र लेख्थेँ, प्रकाशित पनि हुन्थ्यो, तर त्यो चाहिँ बाहिर ल्याइएको थिएन। अहिले चाहिँ बजारमा आएको छ। पहिला मैले सुरुमा राष्ट्रिय गीत लेखेको थिएँ, त्यसपछि मैले धार्मिक पनि केही लेखेको छु भजनहरू। अनि त्यसपछि मैले विशेष गरिकन नारी संवेदनातर्फका गीतहरू अथवा कविताहरू मैले लेखेको छु र त्यसको चाहिँ नि त्यसको यथार्थ चित्रण गर्ने कोसिस गरेको छु मैले। नारीहरूले बिहानदेखिको रातिसम्म गाउँघरमा ढिकी जाँतोदेखि दैलो पोत्नेदेखि पानी भर्नेसम्मका कामहरू गर्नुपर्दथ्यो र त्यतिखेर उनीहरूलाई बडो दुःख कष्ट पनि हुन्थ्यो। ती विषयमा चित्रण गरेर लेखिएको मसँग कविताहरू पनि छन्, लेखिएका गजलहरू पनि छन्, गीतहरू पनि छन्। र मैले हालसालै एउटा बजारमा ल्याएको छु दसैँ तिहारको गीत। त्यसमा नि नारी एउटा पुरुष विदेशमा कमाइको लागि जाँदा, घर धान्नको लागि, बच्चा पढाउनको लागि जाँदा के कस्तो किसिमको पीडा नारीले खप्छ होला र ऊ दसैँ तिहारमा घर नआइपुग्दाखेरि उसले कस्तो किसिमको उसको मनोभावना हुन्छ होला भन्ने किसिमले चित्रण गरेको छु। कतिमा सम्झौँ दसैँ र तिहार भन्ने गीत मेरो बजारमा आएको छ। मैले यो गीतबाट साह्रै नै धेरै ठुलो किसिमको रेस्पोन्स ठुलो भएको मर्यादाको रूपमा पाएको छु मैले र सबैले मन पराउनु भएको छ। त्यसका शब्दहरूको लागि विशेष गरिकन माया पाएको छु र त्यसको सबै पक्ष राम्रो छ र एकदम यथार्थ चित्रण छ भन्ने कुराहरू पाएको छु मैले। यसबाट म अझ उत्साही भएको छु। यो गीत आइसकेपछि मैले मार्केटलाई पनि हेर्नुपर्ने र कथा वस्तु चित्रण गर्नुपर्ने, कविताहरूमा गीतमा ल्याउनुपर्ने भावनाले मैले एउटा अलि यो आधुनिकता आधुनिक गीत र अलि युवा अवस्थामा मन पराइने टाइपको गीत डरायो र हो कि करायो नि तिमी भन्ने गीत मेरो अब आउँदैछ। मैले आफूले कस्तो अनुभव गरेको छु र धेरै जसो श्रोताहरूको प्रतिक्रिया कस्तो पाएको छु भने गीतमा गहिराई भएन, गीतले भूगोल बोलेन, गीतले चाहिँ नि यथार्थता बोलिदिएन भन्ने टाइपको छ र यो खालि अलिकति छाडापन भयो र पश्चिमी शैलीहरूलाई अलिक बढी भित्र्याइयो र त्यसले गर्दाखेरि हाम्रो अहिलेको समकालीन अवस्थामा नेपाली जनमानसमा उपयोगी हुने भएन भन्ने किसिमको प्रतिक्रिया पाएको हुनाले मैले यसलाई चाहिँ केही सुमधुरता र शालीनता थपेर मैले यो गीत गजलहरू तयार गर्ने गरेको छु। मैले यो विशेष गरिकन दसैँ तिहारको गीत भएको हुनाले विदेशमा रहनेहरू र विदेशमा आफ्नो नोकरीमा रहनेहरू उनीहरूले चाहिँ नि बढी मन पराएको र हाम्रो देशमा पनि अलिकति त्यसलाई यथार्थतामा लाग्नेहरू र महिलाहरूको बाट चाहिँ नि बढी यसलाई रेस्पोन्स र बढी राम्रो भयो भन्ने पाएको छु। यसको अर्थ यो होइन कि फेरि पुरुषहरूको त्यसमा छैन भन्ने होइन, उनीहरूबाट पनि उत्तिकै र विशेष गरिकन सिर्जना सर्जकहरूबाट मैले असाध्यै धेरै माया र यसको चाहिँ बढावा भनौँ, मनोबल उच्च पार्ने कामहरू भएको छ मलाई। सिर्जना सर्जकहरूमा वास्तवमा अब गीत गायकहरू विशेष गरिकन गायकहरूले मेरो त्यो उसलाई गर्नुभएको यो सत्यस्वरूपहरूले उहाँहरूले असाध्यै मन पराउनु भयो यो गीतलाई। अनि मेलिना राईले आफूले गाउनुभएको थियो त्यो गीत हो। समुचित बास्कोटाले पनि त्यसलाई चाहिँ नि त्यो गर्नुभयो। त्यतिखेर मलाई अब यो धर्म सुन्दरी फाउन्डेसनबाट चाहिँ नि त्यसमा सपोर्ट मिलेको थियो। त्यस कारणले यी सबै अहिलेको चाहिँ नि सराउन्डिङमा अहिलेको अवस्थामा जति अगाडि अग्रजहरू हुनुहुन्छ उहाँहरूले मन पराउनु भएको छ। मलाई नारायण गोपालको गीतहरू, मलाई सेन्टिमेन्टल गीतहरू अति मनपर्ने, मलाई अरुणा लामाको गीत असाध्यै मनपर्छ। मैले अरुणा लामाको मलाई यही जीवन बधाई शुभकामना अरू चाहिन्न मलाई असाध्यै मनपर्छ। त्यो गीतको बारेमा मैले अरू ठाउँमा पनि भन्ने गरेको छु र नारायण गोपालका प्राय सबै गीतहरू मनपर्छ र पछिल्लो समयमा अन्जु पन्तका गीतहरू म सुनिरहन्छु। अनि संजोगले कस्तो भयो भने मेलिना राईले चाहिँ नि मैले लेखेको गीत गाउनुभयो, उहाँका गीतहरू म सुन्छु। मलाई अहिलेको नयाँ यसमा चाहिँ नि पूर्णिमा लामा एकजना बहिनी हुनुहुन्छ, उहाँले गाएको गीत पनि मनपर्छ। प्रायः जसो उहाँहरूबाट नै म प्रभावित छु। मैले त्यतिखेरको अवस्थामा जतिखेर मैले सुरु गरेको थिएँ वास्तवमा भानुभक्तीय रामायणहरू र लक्ष्मीप्रसाद देवकोटाका कविताहरूभन्दा मैले अरू खासै त्यतिखेर मैले पढेको थिइनँ, त्यतिखेर खासै पाएको थिइनँ र उहाँहरूबाट नै म प्रभावित भएको हो। हुन त त्यतिखेर उहाँहरूको चाहिँ नि यो छन्द कविताहरू हुन्थे प्रायः जस्तो। तर छन्द कवितालाई अहिलेको अवस्थामा गीती एल्बमहरूको माध्यममा जोड्ने कोसिस गरेँ मैले, तर चाहिँ नि मलाई खासै प्रेरणा मिलेको उहाँहरूबाट नै हो। यसलाई दुई तरिकाले मैले हेर्ने गर्छु, एउटा यथार्थमा चित्रण र अर्को मार्केटमा जाने अवस्था। कतिपय गीतहरू तपाईँको त्यसमा शब्द समीकरणहरू त्यति राम्रो नभए पनि मार्केटमा एकदमै ह्वात्तै गएकोहरू देख्छु मैले। र वास्तवमा यो व्यवसायीकरण पनि हो केही त, किनभने मान्छेहरूले त्यसमा व्यवसायमा लाग्नु पर्यो, त्यसमा चाहिँ टिक्न सक्नु पर्यो, त्यस कारणले नै होला यस्ता गीतहरू पनि छन् र आधुनिक पप गीतहरू पनि छन्, सबै खाले छन्। त्यस कारणले यो आफआफ्नो सिर्जना, आफआफ्नो सोच, आफआफ्नो मिठासले होला सबै क्षेत्र नै मनपर्छ।
यो सिर्जना गर्न अफिसको, घरको, परिवारको कसरी यसलाई मिलाउनु भएको छ?
हो, असाध्यै राम्रो क्वेसन मलाई पनि मनमा लागेको थियो। मलाई यो क्वेसन तपाईँको आज बिहान मात्रै पनि अमेरिकाबाट दुई तिनजना साथीहरूले सोध्नुभयो, कसरी तपाईँले यो टाइम म्यानेज गर्नुभएको छ, के छ भनेर तपाईँले सोधिदिनु भयो, खुसी लाग्यो। हामी सरकारी कर्मचारी, हामी ग्राहकहरूको खुसीमा र उनीहरूको सन्तुष्टिमा बढी ध्यान दिनुपर्छ। तथापि मैले मेरो आफ्नो इच्छाको क्षेत्र भए हुनाले म जेनरली यसलाई चाहिँ बिहानको टाइममा म साहित्य सिर्जना गर्ने काम गर्छु। त्यतिखेर अलिकति फ्रेस पनि हुन्छ। त्यो टाइमलाई केही समय पाएँ भने म त्यसमा युज गर्ने गर्छु।
कस्तो जस्तो चाहिँ हजुरलाई सिर्जना बिहानको समय भने कस्तो बेलामा चाहिँ ठ्याक्क चाहिँ म कोरिहालौँ जस्तो चाहिँ हुन्छ?
यो कहिले कहिले घटनाहरू घट्छ, घटना घटेपछि त्यसले ल्याएको चाहिँ नि रिजल्टको आधारमा म बनाउने गर्छु। कहीँ जाँदाखेरि, हिँड्दा डुल्दाखेरि बाटोमा मैले केही देखेँ र त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नि मैले सिर्जना गर्ने गर्छु। कतिपय चिज चाहिँ म प्रायः जसो कलम र कापी सँगै राखेर हिँड्छु, डायरी सँगै हुन्छ, त्योमा शब्द चाहिँ टिपिहाल्छु। बाटोमा हिँड्दाखेरि नि शब्द टिप्छु, अनि गाडीमा छु भने पनि शब्द टिप्छु, अनि त्यसलाई चाहिँ गीत कविता बनाउने गर्छु।
यहाँले चाहिँ रचना गर्नुभएको अब गीत त सम्भव नहोला, कविता चाहिँ यसो दुई चार चाहिँ वाचन।
मैले राष्ट्रिय गान पनि छ मसँग। मैले यो हुन त कस्तो हो भने मेरो बालपनमा, मेरो बचपनमा मैले जस्तो किसिमको कोरेको थिएँ त्यसलाई सम्झेर त्यसलाई केही अब त्यतिखेरका सबै शब्द त मलाई अहिले सम्झना छैन, त्यसका आधारमा केही बनाएको छु। राष्ट्रिय गीतमा सगरमाथा उच्च हाम्रो तराईको फाँट राम्रो, गौतम बुद्ध जन्मिएको लुम्बिनीमा गुम्बा राम्रो भन्ने मैले त्यतिखेर बनाएको थिएँ। यो राष्ट्रिय गान थियो। जापान गएँ, मलेसिया घुम्दै पुगेँ रसियामा, नेपाल जस्तो छैन कतै सुन्दर यो संसारमा भन्ने। धार्मिक पनि कतिपय लेखेको छु। धार्मिकमा मैले संस्कृति, अब हाम्रा विभिन्न किसिमका रहनसहन, विभिन्न ठाउँ अनुसारको पाठपूजा वेशभूषा छ। मैले छठ पूजा गर्दै तिमीले कार्तिक नाच देखायो कि रामसीता विवाहमा जनकपुरलाई भुलेछौ कि भन्ने एउटा संस्कृति टाइपको लेखेको थिएँ। अनि धार्मिकमा पनि मैले भने राम भने कृष्ण भने जीवनयात्रा सही ठाने आफैभित्र हुने सत्य जगतबाट खोजिरहेँ भन्ने यो किसिमको छ, अलिकति लामो। यो टाइपले राष्ट्रिय गीत धर्म संस्कृतिसँग जोडिएका पनि छन्। अब त्यस्तै अब अहिले युवा जमातले युवा अवस्थाका बिचमा कस्तो किसिमको गीतहरू रुचाइन्छ भन्ने पनि छन् मसँग। सबै खाले समेटेको छु। मैले वास्तवमा यो गीत आउनुभन्दा पहिला सोचेको थिएँ एउटा कविता सङ्ग्रह निकाल्छु भनेर। गीत चाहिँ अर्कै पाटोमा मोडियो। यो मेरो डायरी मेरो घरमा थियो, एकजना सङ्गीतकार मेरो घरमा पुग्नुभयो र उहाँले चाहिँ नि यसमा सङ्गीत दिन्छु भन्नुभयो। अनि यो मोडिएर यतातिर आयो। यतातिर आएपछि मलाई यो फिल्ड पनि असाध्यै मन पर्यो। त्यसैले चाहिँ नि गीतै निकालौँ कि क्या हो भन्नेमा छु। कविता सङ्ग्रह पनि निकाल्छु, तर अब अहिले ठ्याक्कै भन्न सकिएको छैन। डरायो र हो कि करायो नि तिमी भन्ने, मैले डराएर हो कि करायो कि तिमी, बनायो कि अर्कै हरायो नि तिमी भन्ने टाइपको यो चाहिँ बडो युवा जमातलाई मनपर्ने खालको छ। ओठ टोकी टोकी लजायो नि तिमी, बिरह बोकी बोकी बिलायो नि तिमी भन्ने मैले यो चाहिँ आउँदैछ। त्यसो लगत्तै मैले एउटा के छ भने लाग्दैन मलाई बाडुल्की बिर्सेछौ कि तिमीले, ल्यायो कि सन्देश कौवाले आएर बसी टौवामा भन्ने त्यो गीत चाहिँ अर्को यो युवा जमातलाई मनपर्ने टाइपको गीतहरू यसो चाहिँ आउँदैछन् मेरो।